भिन्डी र आलु फ्राई हुँदैछ हाम्रो। ल है त साथीहरू, चिप्ले भिन्डी फ्राई रेडी भयो। चिप्ले मोए मोए। खतरा छ पोर्क करी। ल हाम्रो चाहिँ अब यहाँ मसला रेडी हुँदैछ। कस्तो कस्तो मसला, चरनाको मसला मलाई धेर नचला। छैन सरम छैन लाज। ल अब चाहिँ पोर्क करी रेडी भयो हाम्रो। हेर्नुहोस् साथीहरू। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि खानु भएको छैन भने आउनुहोस्, पस्केर ल्याउनुहोस्, खाउँ सँगै बसेर भन्दै अब चाहिँ यहाँ मेरो खानामा चाहिँ आज चाहिँ छ यहाँ भात भइगयो, अनि यहाँ छ के अरे ग्रेभी, सुँगुरको मासु, यो भिन्डीको भुजिया र आलुको भुजिया, अनि यहाँ टिमुर हालेको डल्ले टिमुर, टमाटर, अलिकति लसुन, अलिकति अदुवा हालेर बनाएको अचार, साथमा छ यहाँ मेरो अकबरे खोर्सानी, अनि यहाँ चाहिँ प्याज पनि छ। यो चाहिँ अलिक मिठो रहेछ क्या, पिरो रहेछ र अलिकति मात्र लिएको प्याज मैले। यो चाहिँ पुलाउ खाने चामल हो। आज चाहिँ मैले यही पकाएँ। छोरो आउँदाखेरि चाहिँ पुलाउ खाने भनेर पुलाउ पकाएको थिएँ, त्यतिखेर उब्रेको चामल थियो। ल ढिलो नगरी, ढिला सुस्ती नगरिकन लिएँ मैले। ल है त गाइज, गजबको भएछ अचार। हेर्नुहोस्, मिठो। सोह्र शरतलाई पछि गर्छ होइन कि लाग्नु अगाडि नै गर्छ छोबा? यता चाहिँ धामी नभ्याउनु भएर हो कि क्या अगाडि नै गरेको। मिठो साथीहरू, मिठो खालको बङ्गुर परेको छ।
गजब भएछ नि। एउटा चाहिँ बाउ बाहिरै गएछ अड्केर आयो। चिङ्नाहरू।
त्यसले खाइसक्यो भनेर आयो, के खा भनेर।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ भन्दै मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ। अब यो भिडियोदेखि उता चाहिँ म अब बेलटारबाट आउँछ हजुर भन्दै बिदा माग्न चाहन्छु। Bye bye.